ग्लोबल हिरो बनेपछि कुलमानले भने जिम्मेवार नागरिकको हैसियतले उज्यालो नेपाल अभियान सुरु गरे। नमस्कार, आजको यस इन नेपाल युट्युब च्यानलको भिडियोमा यहाँहरू सबैलाई स्वागत छ। यदि तपाईहरूले पनि हाम्रो च्यानल इन नेपाल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी छेउमै रहेको बेल आइकन दबाइदिनुहोला। नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङले नेपालीहरूको निराशालाई आशामा बदल्न आफूले उज्यालो नेपाल अभियान सुरु गरेको बताएका छन्। अमेरिकाको न्युयोर्क स्थित हामी नेपाली ग्लोबल संस्थाले घिसिङलाई ग्लोबल हिरो अवार्डबाट सम्मानित गरेपछि कार्यक्रममा बोल्दै घिसिङले यस्तो बताएका हुन्। उक्त संस्थाले घिसिङले नेपालको ऊर्जा क्षेत्रमा गरेको योगदानको कदर गर्दै सम्मानित गरेको हो। अवार्ड समारोहलाई सम्बोधन गर्दै घिसिङले 18 घण्टासम्म लोडसेडिङ भएको बेला सबैको सहयोगले मुलुकलाई लोडसेडिङ मुक्त बनाउन सम्भव भएको स्मरण गरे। जहाँ बत्ती नै थिएन त्यहाँ पनि पुर्यायो। अहिले हरेक गाउँमा बत्तीको उज्यालो पुगेको छ। प्राधिकरण ठूलो घाटामा थियो, नाफामा ल्यायो। व्यक्ति परिवर्तन हुँदा समस्या देखिएको छ, तर समाधान गर्दै जानुपर्छ, उनले भने। एक जिम्मेवार नागरिकको हैसियतले अब के गर्ने भनेर सोच्दै गर्दा उज्यालो नेपाल अभियान सुरु गरेको उनले बताए। सबै क्षेत्रमा सुशासन, सामाजिक न्याय, गरिबी हटाउन, रोजगारी ल्याउन र नेपालीहरूको निराशालाई आशामा बदल्नको लागि उज्यालो नेपाल अभियान लिएर अगाडि बढेको हो। तपाई सबैको साथको लागि अनुरोध गर्दछु, घिसिङले भने। आगामी दिनमा तपाईहरूले गरेको यो सम्मान मेरो आत्मबलको स्रोत हुनेछ। उक्त कार्यक्रममा घिसिङसँगै राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता तथा सांसद ज्ञानेन्द्र शाहलाई पनि ग्लोबल हिरो अवार्ड प्रदान गरिएको छ।